यहाँनिर हामी आएको बसेकोदेखि नै यहाँनिर यो डिआई फन्डको फरेस्ट भिलेजको कुराहरू उठ्दैछ, डेभलपमेन्टको विषय कुराहरू उठ्दैछ र यो कुरा चाहिँ हामी फर्स्ट प्रायोरिटी सिएमलाई सर्वप्रथम हामी यो कुरो राखेको हुन्छौँ। र हाम्रो यहाँको मतलब दार्जिलिङको प्रभारी हुनुहुन्छ अरूप विश्वास, उहाँसँग फर्स्ट अफ अल हामी यो कुरा राख्छौँ। यो कुरो राखेको बादमा हामी सिएमसँग यो कुरा चाहिँ अवश्य नै राखेको हुन्छौँ। के भन्दाखेरि जब एजिटेसन भयो, एजिटेसन आफ्टर यहाँनिर शान्ति भएको छ र शान्ति हुनुको मतलब साथसाथमा एउटा विकास हुनु पऱ्यो। विशेष गरी हामी विकासको मुद्दाहरू कतिवटा कुराहरू यो कुराहरू राखेको हुन्छ। हेर्नुहोस्, अहिले हामीले अस्ति यहाँनिर यो यहाँको मात्रै समस्या होइन, समस्त मतलब हिलको एउटा समस्या छ र यो कुरो हामीले गभर्मेन्ट समक्ष कुरा राम्रोसँग राख्न सक्यौँ भनेदेखि यो समाधान हुन्छ, समाधान नहुने केही कुरो छैन। तर हामीले गभर्मेन्टलाई जनाउनु सक्नु पऱ्यो नि र कतिवटा क्राइटेरिया होला के होला त्यो हामीहरू मतलब हेर्छौँ, गभर्मेन्टसँग हामी सरसल्लाह गर्छौँ, गभर्मेन्टसँग अब यो कुरा लगेर गएर हामी राख्ने हो कुरा। गभर्मेन्टको पनि एउटा कतिवटा क्राइटेरिया होला, त्यसलाई अब हेरेर कतिवटा अडचनहरू छन् त्यसलाई बातचित गरेर यो कुरो समाधान नहुने कुरो यो कुरो समाधान हुन्छ।
यो पहाड भ्रमण अवधि नै तपाईँहरूले यो कुराहरू राख्नुहुन्छ मुख्यमन्त्री समक्ष कि कस्तो?
हेर्नुहोस्, अब उहाँको मतलब टाइम कस्तो हुन्छ होइन, एउटा सेम हो उहाँलाई हामी यो कुरा त मैले भनिहालेँ, म एट ए टाइम हामी कुनै पनि टाइममा राख्छौँ। यहाँ दिदीले भन्नुभयो कि हामी केलकाटा गएर पनि समाधान, यदि यो कुरा यहाँ राख्न सकेनौँ भने हामी केलकाटा गएर पनि यो कुरालाई राख्छौँ। र यो कुरो मतलब आज भोलि नै हुनसक्छ भन्ने कुरो त छैन, यसको लागि टाइम लाग्छ। उहाँहरूको अब दीर्घदिनको मतलब धेरै वर्षदेखिको समस्या छ, गभर्मेन्टको लागि पनि दिन्छु भन्नु बित्तिकै त गभर्मेन्टले फ्ल्याटै दिनु सक्दैन, यसको कतिवटा क्राइटेरियाहरू फुलफिल गर्नु पऱ्यो। र त्यसले गर्दाखेरि यो कुरो मतलब एज अ पार्टीको हैसियतबाट हामी राख्छौँ र वहाँनिर हाम्रो एमपी हुनुहुन्छ, एमपीले पनि राख्छु भन्नुभयो र म एज अ पार्टीको प्रेसिडेन्ट हामी भएर यो कुरा चाहिँ अवश्य नै राख्छौँ।
अगाडि आइरहेको छ। यसलाई अब राज्यसभा अथवा एमपी हुनुहोस्, कसरी हेरिरहनु भएको छ?
र अब यहाँ हिमालयन फरेस्ट भिलेजेस अर्गनाइजेसन जो छ, सेन्ट्रल कमिटीको प्रतिनिधिहरू, प्रेसिडेन्ट, सेक्रेटरी, आज हाम्रा अध्यक्ष एलबी राईज्यू अनि म साथै हाम्रा युवाका प्रेसिडेन्ट हाम्रा थुलुङ भाइसँग आज भेटघाट भयो। योभन्दा अघि पनि मसँग भेटघाट गरेको नै हो। र यो जुन चाहिँ डिमान्ड छ यो एकदम लङ पेन्डिङ डिमान्ड हो र सँगैमा जलपाइगुडी अलिपुरद्वारमा भएको छ। र यो विषयलाई लिएर हाम्रो टिएमसी पार्टीको पक्षबाट अनि साथसाथै म एज अ राज्यसभा एमपीको हैसियतमा म निश्चय नै हाम्रो मुख्यमन्त्रीसँग अवगत गराउनेछु। अनि हामी दृढ रूपमा आशा गर्छौँ कि हाम्रो पार्टीको पक्षबाट नै यो काम गएर पूर्ण हुनेछ, किनभने सरकार हाम्रै हो, टिएमसी पार्टीको सरकार हो। उसले हामी यो विषयलाई लिएर निश्चय नै हामी सिएम मार्फत यो उहाँलाई यो कुरा चाहिँ हामी अवगत गराउनेछौँ।
भयो भयो भएन भएन, अब तपाईँहरूले पनि ब्रिफिङ गर्ने मौका भएन, ब्रिफिङ गर्दैन। सिएमले यो कुरा कन्भिन्स भयो भने त जहाँसम्म अब हामीलाई थाहा छ, एकै खेपमा हो नि छुट्टी लागि त ब्रिफिङ गर्नु सक्दैन नि त सिएमले त।
ए ल ल ल, होइन होइन, एकछिन ल,
मलाई चाहिँ पार्टीको उसबाट
बातै भएको छैन मसँग।
पार्टीको अल इन्डिया तृणमूल कङ्ग्रेस प्रेसिडेन्टलाई लेखेर थ्रो उहाँलाई गरेको छु।
मलाई चाहिँ एज एमपी गर्नु,
त्यही त, त्यही त।
तपाईँलाई चाहिँ गिफ्ट गरेर, ए हजुर, एज अ एमपी गरेर तपाईँको चाहिँ सिएम
एज एमपी देखेँ मैले, एज एमपी
ए है,
अफिसियल।
म यसमा फरवर्डिङ लेटर गरेर म उहाँलाई किन कलकत्ता जाँदाखेरि
अँ
एमपीले झेलाउनु परेन क्या त्यो कुरो
अँ,
ए तपाईँले चाहिँ बोल्ने अब एज ए अब तपाईँ अब हाम्रो पार्टीको अब एउटा हेड हो होइन, शिर हो, अब तपाईँलाई त एउटा अनर गरेर नै उ गर्नु पऱ्यो नि त होइन।
पर्सनल केही जग्गाको उसको छ नि त, धेरै।
मैले त मेरो तर्फबाट गरिहाल्छु नि, तपाईँले हुकुम मात्रै दिनुहोस् न, म सब गरिदिइहाल्छु हो।
गरिदिनु पऱ्यो।
दिदीले चाहिँ भन्नुभएको छ त्यस्तै कलकत्ता जानुपर्छ, तिनजनाको कतिजनाको टिम बनाउनु, अफिसियल काम गरौँ भन्ने चाहिँ उहाँले भन्नुभएको छ।
मैले मेरो एज ए एमपीको उसमा चाहिँ मलाई भनेको छु मैले उहाँलाई।
होइन, यसमा चाहिँ म के भन्छु भने तपाईँलाई, अब जस्तै अब हाम्रो चाहिँ के रिजनल पार्टी गरेर मेन्टालिटी के छ भने फरेसै भएर बोल्दै क्या म टाढा होइन, र जति म पार्टीलाई बुझ्छु, हाम्रो चाहिँ के छ भने लिडरहरू त्यस्तो पनि छ पार्टीमा, कतिले अब त्यो बमभुसी कुरा गर्छ कि, र उनीहरू कुन लाइनमा छ देखिरहनु भएको छ, तपाईँलाई थाहा छ होइन। तपाईँलाई जोत्नै सक्दैन। अब सरहरूले तपाईँलाई सायद सोचेको भन्दा कम्ती बोल्दै होला, लाग्दैछ कम्ती बोल्दैछ, तर यो होइन कि अब यो कुरो सिरियस लिएको छैन।